विश्व मधुमेह दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरेर मनाइएको छ। दिवसकै अवसरमा काठमाडौँको ह्याम्स हस्पिटलले पनि सचेतनामूलक कार्यक्रम आयोजना गरेको हो। धुम्बाराहीमा रहेको हस्पिटलबाट सुरु भएको वाकथान नारायण गोपाल चोकमा पुगेर सकिएको थियो। मधुमेह रोगबाट सचेतना फैलाउने उद्देश्यले वाकथान कार्यक्रम आयोजना गरिएको हस्पिटलले जनाएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार सन् 2014मा विश्वभर 42 करोड 20 लाख वयस्क मधुमेहबाट प्रभावित भएका थिए भने सन् 1980मा 10 करोड यो समस्याबाट पीडित थिए। खास गरी राष्ट्रसङ्घको आह्वानमा नेपालमा सन् 2007देखि यो दिवस मनाउन थालिएको हो। ह्याम्स हस्पिटलकी मधुमेह रोग विशेषज्ञ डाक्टर सुबी खरेलले यो रोग पहिले निश्चित उमेर समूहका व्यक्तिलाई मात्रै देखिने गरेको बताउँछिन्, तर पछिल्लो समय भने दुधे बालकसम्मलाई देखिन थालेको भन्दै यसबाट जोगिन शारीरिक व्यायामदेखि खानेकुरा ख्याल गरे नियन्त्रणमा आउने बताउँछिन्।
बसेर काम धेरै गर्छौँ, खानेकुरा हाम्रो क्यालोरी हाई भनेको अब कार्बोहाइड्रेट अन्नहरू खानेकुरा र गुलियो खानेकुरा धेरै खानेकुराहरू खाइन्छ, अरू कुराहरू चाहिँ कम मात्रामा खाइन्छ, मोटोपन छ हाम्रो भने यो सबै कुराले चाहिँ डायबिटिज निम्त्याउँछ चाँडो। हामीले अब प्रिभेन्ट गर्न सक्ने, यसलाई कसरी रोकथाम गर्न सक्छौँ भन्दाखेरि चाहिँ बच्चै बेलादेखि हाम्रो लाइफस्टाइल चाहिँ एक्टिभ रहने, यानि कि तपाईँ चाहिँ आफ्नो खानपिन राम्रो कन्ट्रोल गर्ने, सानै उमेरदेखि एक्सर्साइज गर्ने, निरन्तर गर्ने र आफ्नो वेटलाई चाहिँ मेन्टेन गर्ने। हामी एउटा BMI भन्ने भन्छौँ, जसको चाहिँ तपाईँको हाइटको लागि तपाईँको वेट ठिक छ कि छैन भनेर हेर्ने एउटा इन्डेक्स हो। सो यो एकदम जेनरल ब्रोड इन्डेक्स भए तापनि यसले लगभग मिलाउँछ। सो यसमा चाहिँ तपाईँको इन्डेक्स ठिक छ कि छैन, नर्मलभित्र छ कि छैन, यो कम पनि हुनु भएन बढी पनि हुनु भएन, दुवैतिर चाहिँ हजुरको डायबिटिजको रिस्क बढेर जान्छ। नर्मल BMI चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले गर्नुपर्ने भनेको खानपिन कन्ट्रोल, एक्सर्साइज र वेट मेन्टेनेन्स।
मधुमेहको रोकथाम र उपचारका लागि आफ्नो स्वास्थ्य प्रणाली अनुसार राष्ट्रिय नीति निर्माण गर्न सबै सदस्य राष्ट्रलाई राष्ट्रसङ्घले प्रोत्साहन गर्दै आइरहेको छ। राष्ट्रसङ्घले बढ्दो मधुमेहलाई रोक्न प्रत्येक देशले दीर्घकालीन स्वास्थ्य नीति, जनचेतना र जीवनशैली मैत्री वातावरण निर्माणलाई प्राथमिकता दिनुपर्नेमा जोड दिँदै आएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाका साथमा ध्रुव रिजाल, काठमाडौँ।